गोर्खा आमा समूह, फर्स्ट गोर्खा आमा समूहले चाहिँ यहाँ welcome गर्दैछ। अहिले हाम्रो विवाह बहिनी, हाम्रो सरप्राइज सरप्राइज सरप्राइज। ल ल, thank you.
हाम्रो Gandaki प्रदेश
हस्, ओहो, thank you, thank you, thank you.
Welcome गर्न
ल ल ल, एकदम ल ल ल ल, नमस्ते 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 नमस्ते। ल
No, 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 welcome. हाम्रो युके हो कहाँ?
ल, अहिले भर्खरै हाम्रो गण्डकी प्रदेशकी सांसद माननीय, धन्यवाद माननीय सरस्वती गुरुङज्यूलाई हाम्रो जति पनि फर्स्ट गोर्खा आमा समूहहरूले चाहिँ अल्डरसोटको दी लन्चमा स्वागत गर्दैछ अहिले यहाँ हाम्रो जति पनि आमा टोलीले। एसियन महिलाका अध्यक्ष हाम्रो कल्पना गुरुङजी हुनुहुन्छ उहाँ। एसियन महिलाको अध्यक्ष हाम्रो कल्पना बहिनीबाट चाहिँ स्वागत गर्दैछ अहिले। हाम्रो मोर्गेज एडभाइजर, हाम्रो गोर्खा मोर्गेज एडभाइजर हाम्रो बहिनी विवाह बहिनी हुनुहुन्छ उहाँ, पूर्व सञ्चारकर्मी। ए।
आदरणीय आज हाम्रो गण्डकी प्रदेशको सभासद हाम्रो सरस्वती बहिनी हाम्रो फर्स्ट गोर्खा आमा समूहमा यसरी आज स्वागत गर्न पाउँदा हामी एकदमै खुसी छु। मैले सम्पूर्ण सर्वप्रथम मेरो आदरणीय मेरो बहिनीहरू, सम्पूर्ण मेरो आदरणीय बाबा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो भाइ मिलन भाइ पत्रकार भाइलाई, सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई मेरो हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। हामी आमाहरू यसरी बस्नु पनि यसरी भेला भएर बस्दाखेरि त एकदमै रमाइलो छ, तर हामी अब यसरी बस्न चाहिँ हामी मन त छैन है। हाम्रो मन चाहिँ नेपालमै छु क्या हामी है। यहाँ चाहिँ हामी एउटा बाध्यताले हामी बस्नु परेको छु है। हाम्रो अधिकार भनौँ न, हामी अब यहाँ ब्रिटिसको पहिला उनीहरूको नियमअनुसार र उनीहरूको के अरे उनीहरूसम्म को पेन्सनहरू हामी दिएको भए हामी नेपालै फर्किन्थ्यो कि नेपालमै हुन्थ्यो है। गर्दाखेरि अहिले चाहिँ अब अलिकति भिन्नता छ, उहाँको अब छुट्टै छ, हाम्रो छुट्टै छ होइन। त्यस कारणले हामी बाध्यताले यहाँ बस्नु परेको छ। बाध्यताले बसेको हामी गर्दाखेरि हामी हरेक मङ्गलबार मङ्गलबार चाहिँ हामी 12 बजीदेखि 4 बजीसम्म प्रोग्राम गर्छु। अनि आमाहरू चाहिँ हामी के अरे हाम्रो समूहले चाहिँ बेला बेलामा हामी वर्ष वर्षमा हामी एकदम राम्रो राम्रो ठाउँमा घुम्न जान्छ कि गाडी बुक गरेर, गाडी रिजर्भ गरेर अनि हामी घुम्न जान्छौँ अनि रमाइलो गर्छ, यसरी नाचगान गर्छ। अब हामी चाहिँ अब एक्सर्साइज गर्छ, नाचगान नै गर्छ। अबदेखि चाहिँ अलि आमाहरू चाहिँ अलिकति शिक्षा पनि पढ्नु मान्यो भने पढ्ने नै भनेको छ कि, म पढ्ने भनेको छ कि। अब गर्दाखेरि अलिकति आमाहरू चाहिँ इङ्ग्लिसहरू पढ्ने त्यो भनेको छु।
भाषा पढ्ने कि सम्पूर्णमा मेरो हार्दिक नमन छ।
आदरणीय अध्यक्षज्यू, आदरणीय दिदी सेतीमाया गुरुङज्यू, लमजुङ निवासी हुनुहुन्छ, आदरणीय आमा, आदरणीय बाबा, जोसँग मैले तमुदी नेपालमा धेरै वर्ष काम गरेँ, उहाँको आशीर्वाद, उहाँको एउटा छत्रछायामा रहेर काम गरेँ र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू र भर्खरै मात्रै एसियन एसोसिएसन होइन अध्यक्ष हुनुभएको बहिनी लगायत सम्पूर्ण आमाहरू, दिदीबहिनीमा मेरो तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। आदरणीय गोर्खा मिडियाका पत्रकार आदरणीय दाइ मिलन दाईसँगको यात्रामा छु आज दिनभरि। त्यहाँ हाम्रो नेपालीहरूले एभरेस्ट होलसेल भनेर ठुलो खोल्नु भएको रहेछ, अनि त्यसको अवलोकन गर्दा अलिकति ढिलो भयो। नेपालको उत्पादनलाई कसरी यहाँसम्म हामी नेपालीहरू माझमा अथवा विदेशीहरूको माझमा पुर्याउन सक्छौँ भन्ने कुरा थियो। दिदीले भन्नुभयो जस्तै मैले जयन्ती दिदीलाई देखिरहेको छु, मेरो बहिनी विवाह यहीँ छ, हामी धेरै वर्षसँगै सहकार्य गऱ्यौँ। म सरप्राइज पनि भएँ, दाइले तपाईँलाई सरप्राइज छ भन्नुभयो। मलाई लागेको थियो आमा बाबा पनि यहाँ हुनुहुन्छ जस्तो लागेको थिएन, ठ्याक्कै त्यहाँ देखेँ, विवाहलाई देखेँ, म त ब्याग पनि त्यहाँ छोडेर आएको छु। अहिले जयन्ती दिदीले ल्याइदिनु भयो। दिदीले भन्नुभयो जस्तै एकदमै तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले केही फेसिलिटी पाउनुभएको छ अरूले भन्दा, केही कुराहरू तपाईँले प्राप्त गर्नुभएको छ र केही कुराहरू सिक्ने मौका पाउनुभएको छ यो समुन्नत ठाउँमा। तर जति गर्नु पर्थ्यो त्यो पाउनु भएको छैन। आज पनि एउटा ब्रिटिसको आर्मीको त्यो रेङ्कको व्यक्तिले पाउने र नेपाली आर्मीको त्यो रेङ्ककै व्यक्तिले पाउनेमा ठुलो विभेद छ। नेपालको संविधान 2072ले प्रदत्त गरेको विधानमा रहेर नै त्यो विभेदको अन्त्यको लागि हामी जस्ता चेलीहरू अहिले पार्लियामेन्टमा आएका हौँ। यो विभेदको अन्त्यको लागि, समानताको लागि, चाहे त्यो परिश्रमको विभेद होस्, चाहे त्यो लैङ्गिकताको विभेद होस्, चाहे त्यो जातीय विभेद होस्, चाहे त्यो भूगोलको विभेद होस्, चाहे त्यो वर्गीय विभेद होस्, यो विभेदको अन्त्यको लागि नै हामी आएका हौँ। दिदीले भन्नुभयो जस्तै यो कुरामा आदरणीय मिलन दाईले पहिला ग्राउन्ड लेभलमा बुझाउँ बहिनी भन्नुभयो। कूटनीतिक व्यक्तित्वहरूसँग यहीँ बेलायत रहँदा पनि केही कुरा गर्ने योजनाहरू छ, तर त्योभन्दा पहिला तपाईँहरूसँग भेट्यो भने ग्राउन्ड रियालिटी मैले बुझ्छु भनेर पनि तपाईँहरू माझ आएको। मलाई लाग्छ आजसम्म आएका धेरै पार्लियामेन्ट मेम्बरहरू यसरी यहाँ आउनु भएको छैन होला। मैले चाहिँ मेरै आमाहरूसँग, मेरै दिदीबहिनीसँग, मेरै बाबाहरूसँग, मेरै दाजुभाइहरूसँग कुरा बुझ्यो भने चाहिँ त्यो कुरालाई अझ यस्तो छ नि त भनेर बुझाउन सजिलो हुन्छ भनेर तपाईँहरू माझ म यसरी आएको। र सबैभन्दा पहिला त मेरो आमाहरू आज यसरी एउटै साडी लगाएर फर्स्ट गोर्खा होइन आमा समूह भनेर यहाँ जसरी उभिनु भएको छ, ती बाबाहरू, ती दाईहरू जसले आफ्नो वीरता देखाउनु भयो, जसले यो बेलायतको लागि चाहिँ अरू देशसँग लडेर बेलायतलाई बेलायत बनाउनु भयो, ती बाबाहरू, ती दाईहरू सबैलाई म सम्मान पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको कारणले आज तपाईँहरू यहाँ हुनुहुन्छ। त्यसैले सबैलाई म धेरै धेरै बधाई र सम्मान पनि दिन चाहन्छु। कति मान्छेलाई युके आउने सपना होला, आउन पाएका छैन। हजुरहरूलाई यहाँ आइसकेपछि बुझ्नुभयो नि त बल्ल विभेद के हो भनेर। हामीलाई न त्यो पारिश्रमिकमा समानता नरहेछ, हामीले पाउने त्यो पाउँदैनमा समानता नरहन्छ भन्ने कुरा बुझ्नुभयो नि। यति बुझ्न नपाएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। अझै नेपालमा 4 वर्षसम्म नपुगेको, सर्भिस 4 वर्ष नपुगेका 178 जना यो ब्रिटिसको लागि, बेलायतको लागि काम गरेका लाहुरे बाबाहरू हुनुहुन्छ नेपालमा। 178 जनामा धेरैको स्वर्ग भएर 126 जना हुनुहुन्छ। 126 जना पनि कसैको आमाहरू बितिसक्नु भएको छ, कोही बाबाहरू बितिसक्नु भएको छ। उहाँहरूलाई यहाँसम्म ल्याएर उहाँले गरेको मेहनतको, उहाँले गरेको परिश्रमको त्यो एकदमै उहाँले पाउनुपर्ने सुविधा चाहिँ दिलाउन पनि म यहाँ आएको हुँ। यो युकेको यो सुविधा, युकेको यो जुन विकसित रूप मात्रै हेर्न आएको होइन। बेलायत पहिला हाम्रो छिमेकी राष्ट्र थियो, तपाईँहरूलाई थाहा छ होला, बाबालाई थाहा छ। भारतसँग छिमेकी राष्ट्र थियो। नेपाल यस्तो देश हो जसले बेलायतसँग लड्यो, जसले भारतलाई उपनिवेश बनाएको थियो। त्यो बेला हाम्रो नेपाली दाजुभाइहरू बेलायतसँग लड्यो र पछि फेरि बेलायतको लागि अरू देशहरूसँग लड्यो। हामीसँग मित्रता र दुश्मनी बेलायतसँग बराबर रह्यो। मेरो बाउ बाजेहरूले, हाम्रो पुर्खाहरूले रगत बगाएका छन् यो देशको लागि। त्यो रगतको गन्धको मूल्य र मान्यताको पैरवी गर्न पनि म यहाँ आएको हुँ। त्यसैले तपाईँहरूको आवाज मेरो आवाज हो। तपाईँहरूको आवाजलाई सदनसम्म पुर्याउने, सरकारको ध्यान आकर्षण गरेर अन्तर्राष्ट्रिय मानव अधिकारसम्म पुर्याउने चाहिँ मैले गर्नेछु। त्यो पैरवी मैले गर्नेछु। तपाईँहरूको आशीर्वाद लिएर म फर्कनेछु र पहिला चाहिँ तपाईँहरूसँग भेटेर तपाईँहरूको कुरालाई बुझेर अगाडि बढ्ने हेतुमा म यहाँ आएको छु। र सबैभन्दा पहिला त यो सबैजना यो सरप्राइज भेट विवाह बहिनीसँग, जयन्ती दिदीसँग, आमासँग, बाबासँग र तपाईँहरू तमाम सबैसँग भेट्ने जुन मौका दिनुभयो, आदरणीय मिलन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले जो यहाँ बसेर के के बुझ्नु भएको छ, मनलाई खुसी राख्नुहोस्, एकदमै जे छ त्यसमा खुसी हुनुहोस्, तर चाहिने कुरामा चाहिँ फेरि यो हुनपर्छ भनेर आवाज उठाउनुहोस्। र नेपाललाई हामी नेपालै भए जस्तो भन्नुभएको छ हाम्रो लमजुङको सेतीमाया दिदीले। पक्कै पनि तपाईँहरूको मन नेपालमै छ। आज हरेकको घरमा जाँदाखेरि नेपालीपन बरु नेपालमा छैन, यहाँ मैले त्यो संस्कार संस्कृति पाएँ, जहाँ जान्छु त्यो आत्मीयता पाएँ, त्यो हार्दिकता पाएँ, किनकि यहाँ हामी सेकेन्ड सिटिजन भएर बसेका छौँ। र अर्को कुरा, एनआरएन भइसकेपछि जस्तै यहीँ लक्ष्य गुरुङ, जित राणाभाटहरू अनि कमल गुरुङहरू काउन्सिलरदेखि मेयरसम्म यहाँ हुने सुविधा दिएको छ बेलायत सरकारले। तर नेपाल सरकारले चाहिँ अहिले पनि तपाईँहरूलाई एनआरएन हो भनेर जाँदा भिसामा पैसा लाग्ने अथवा अहिले 10 वर्ष भिसा फ्री भने पनि राजनीतिक अधिकार नदिने, भोटिङ अधिकार नदिने भनेको छ। यो गलत हो, यसको विरुद्धमा लाग्छु। तपाईँहरूले आफू जन्मिएको भूमिमा एकचोटिको नेपाली सधैँको नेपाली, जहाँसुकैको नागरिकता लिनुहोस्, तपाईँले सबै कुरा आफ्नो अंशको अधिकार, वंशको अधिकार, राजनीतिक अधिकार, भोटको अधिकार सबै पाउनुपर्छ भन्ने कुरामा मेरो जीवन रहनेसम्म तपाईँहरूको पक्षमा मैले वकालत गरिरहनेछु, पैरवी गरिरहनेछु। यही शुभकामना दिन चाहन्छु। तपाईँहरूको एकदमै दीर्घ जीवनको सुस्वास्थ्यको कामना गर्दछु। सबै यसो हेर्दा सबै आदिवासी जनजाति जस्तो लागेको छ। गुरुङ भाषामा प्रयुद्ध भन्छ, प्रयुद्ध एकदम 100 वर्ष पुग्नुहोस् भनिन्छ। 100 वर्ष पुग्दा पनि तपाईँहरूसँग भेटेर यसरी नै आशीर्वाद दिन पाऊँ। धेरै धेरै धन्यवाद। जय फर्स्ट गोर्खा आमा समूह, जय नेपाल।
राम्रो कुरा राख्नुभयो। आशा छ आमाहरूलाई कतै हामी त्यो फलहरू मिल्छ कि होइन भन्दै तपाईँ यहाँ आइदिनु भयो। आमाहरू तपाईँको राम्रो सुझावहरू, राम्रो कुराहरू सुन्नु पायो। एकदम धन्यवाद छ तपाईँलाई।
गोर्खा आमा समूहको अध्यक्ष दिदीले चाहिँ हाम्रो गण्डकी प्रदेशका हाम्रो माननीयलाई चाहिँ अहिले स्वागत गर्दै हुनुहुन्छ।
हाम्रो हामी 2017बाट हामी जमेर बसेको यो आमाहरू है, यो भएर हामी 8 वर्ष पुगेर 9 वर्षमा लाग्यो नानी।
कस्तो राम्रो। हजुर हजुर हजुर,
यस्तै तपाईँहरू जस्तो मान्छे आयो भने हामी कति खुसी हुन्छ है नानी। अरू केही गर्नु नसके पनि हामीले तपाईँलाई एकदम योभन्दा बढी बढाउ हुँदै जाऊ
एकदमै एकदमै होइन, एकदम। हजुर, हस् हस् हस्,
एकदम खुसी मुङ्गी
एकदमै खुसी
हजुर
त्यसरी अझै उन्नति र प्रगतिलाई चाहिँ यहाँ नि
ल एउटा
हस्
एकदम।
ल नानी, यो हाम्रो गोर्खा आमाबाट
हस् हस् हस्, हजुर, यहाँ बस्नु।
भगवान्ले रक्षा गरोस्, सदा रक्षा हुन्छ।
हजुर हजुर,
ल एउटा फोटो बाबु
हाम्रो बहिनीलाई।
ल बसेरै बसेरै ल तपाईँ बस्नुहोस् ल, सजिलो हुन्छ ल।
हस् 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 हस्।
हस् गरिदियो
भाइले लाउनुहुन्छ नि युट्युबमा।
सबैको आशीर्वाद लागोस्।
ल सबैलाई नमस्ते। आदरणीय आमाहरू, दिदीबहिनीहरू सम्पूर्ण मेरो नमस्ते छ। आदरणीय अध्यक्षज्यू, गोर्खा आमा समूहको अध्यक्षज्यू आदरणीय दिदी, लमजुङ विशेष सहर निवासी हाम्रो धनमाया दिदी लगायत सम्पूर्ण कार्य समिति र आमाहरू, मैले यहाँ देखिरहेँ सबैजना। म भर्खरै आउने बेलामा अलिकति ढिलो भयो, एकदम सरी पनि भन्न चाहन्छु। तपाईँहरू सबै एकदम नाच्दै रम्दै हुनुहुन्थ्यो। मैले मिलन दाईलाई पनि मैले भनिसकेको थिएँ, आमाहरूसँगको आशीर्वाद म लिन्छु, उहाँहरूसँगको धेरै अनुभवहरू 10वटा पुस्तक पढ्नुभन्दा एउटा अलिकति उमेरले परिपक्व, अनुभवले परिपक्व आमाहरूसँग बसेर, बाबाहरूसँग बसेर उहाँहरूको अनुभव सुन्यो भने 10वटा किताब पढ्नुभन्दा धेरै ज्ञान पाउँछु भनेर मैले त्यो अपेक्षा पनि गरेको थिएँ। तर समयले त्यो मेरो चाहनालाई पुरा गर्न सकेन। तपाईँहरूको तर आशीर्वाद पाएँ। यो गलागोरी तपाईँहरूले यो खादा मात्रै लगाइदिनु भएको छैन, खादा सँगसँगै तपाईँले मनमा नै र तपाईँले एकदम वचनले धेरै आशीर्वाद दिनुभएको छ। यो आशीर्वाद, प्रेम दिनुभएको छ। यो प्रेम, यो आशीर्वाद मैले सधैँ, आज मात्रै होइन, सधैँ सधैँ पाइरहँ। सायद हामी धेरै भेट नभए पनि तपाईँले मनबाट यहाँबाट शुभकामना दिइरहनुहोस्। तपाईँले भन्नुभएको जस्तै नेपाल, तपाईँले सोच्नु भएको जस्तै तपाईँको गाउँ बनाउन सक्ने तागत तपाईँको चेलीलाई तपाईँहरूको आशीर्वादले मिलिरहोस्, म यही अपेक्षा गर्छु। र तपाईँ सबैको एकदमै सुस्वास्थ्य, तपाईँहरूको एकदमै यस्तो समुन्नत देशमा हुनुहुन्छ तपाईँहरू, स्वास्थ्यको लागि पनि तपाईँलाई धेरै फेसिलिटी छ। युके जस्तो ठाउँमा धेरै महानुभावहरू आउन खोज्नुहुन्छ, आउन खोजेर पनि आउन सक्नुहुन्न। तर यहाँ आइसकेपछि फेरि आफ्नो गाउँठाउँ, आफ्नो साथीभाइ कति छुटेको छ उहाँ, त्यति सम्झनु भएको छ तपाईँहरूले। उहाँ जान पाए हुन्थ्यो भन्ने पनि छ। तर बाबाहरूले जसले आफ्नो वीरता देखाउनु भयो, गोर्खाको शान देखाउनु भयो, त्यो शान देखाए बापत तपाईँहरू आमाहरू यहाँ आउनु पाउनु भएको छ। ती बाबाहरू, महान बाबाहरूलाई पनि सबैलाई म सम्झन चाहन्छु र यहीँबाट सम्मान व्यक्त पनि गर्न चाहन्छु। र सँगसँगै आमाहरू सबैलाई, दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी नै जहाँ हुनुहुन्छ आफू यसरी रमाइलो हुनुहोस्, दिदीबहिनीमा आमाहरूमा यस्तै एकता होस्। आमाले बुलाकी लगाउनु भएको छ, ठुलो फुली लगाउनु भएको छ, त्यो हाम्रो नेपालीको शान हो। यसलाई निरन्तरता दिनुहोला। मलाई लाग्छ अहिले सुरुमा त्यो नभए पनि पछि पछि हाम्रो छोराछोरीको पुस्ताले पक्कै पनि यो लगाउँछन्, हाम्रो नेपालीको पहिचान हो भनेर। त्यसैले पनि तपाईँहरूसँग आज भेट्न पाएँ। धेरै कुरा गर्ने मन थियो तर समयले नेटो काटिसक्यो। अझ धेरै आमाहरू त हिँडिसक्नु भएको रहेछ, उहाँहरूलाई पनि मेरो दर्शन, मेरो एकदमै एकदमै धेरै धेरै कामना, उहाँहरूको स्वास्थ्य एकदम सुस्वास्थ्य होस्, 100 वर्ष आयु होस्। हामी सबै यहाँ यसो हेर्दा जनजातिहरू नै छौँ। अब गोर्खाज भनेपछि आदिवासी जनजातिहरू नै धेरै हुन्छौँ। गुरुङ भाषामा अझ प्रयुद्ध भन्छन्, प्रयुद्ध भनेको 100 वर्ष पुग्नुहोस् भन्छन्। 100 वर्षसम्म तपाईँहरू यसरी नै नाचेर यो हलमा नाचिरहेको बेलामा तपाईँहरू 100 वर्ष पुगेको बेलामा पनि फेरि यसरी आएर तपाईँहरूसँग भेट्न पाऊँ। र तपाईँहरू नेपाल आउनुहुँदा सम्भव भएसम्म तपाईँहरू आउनुभएको जानकारी पाऊँ, तपाईँहरूलाई पनि कुनै न कुनै ठाउँमा यसरी नै स्वागत गर्न पाऊँ, म यही अपेक्षा गर्छु र तपाईँहरूको आशीर्वाद लिएर नेपाल फर्कन्छु। यो मेरो तागत हुनेछ। मलाई धेरै ठाउँहरूमा म गएँ तर आमाहरूको आशीर्वाद भनेको, आमा भनेको त्यो शब्दले वर्णन गर्न सकिन्न। तपाईँहरू सबै मेरो आमाहरू हो, नेपाल आमा हो, तपाईँहरू आमाहरू हो। त्यसैले यो आमाहरूको आशीर्वादले अझै मलाई तागत मिलेको छ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर, जय गोर्खा आमा समूह।